तर मेरो यसको लागि भनेको कसैले मेरो उपचार गर्दैन।
कसैले गर्दैन। Hello friend, welcome back my new vlog. सन्चै हुनुहुन्छ सबैजना होइन? म चाहिँ आज सेर्ना आएको छु, हाम्रो सदरमुकाम भनौँ न होइन, सदरमुकाम आएको छु। यहाँ चाहिँ ब्याङ्कमा काम थियो मेरो थोरै। अनि यो चाहिँ हाम्रो चिरन दाईको घर। अनि यहाँनिर चौतारा छ के, यहाँनिर चाहिँ एकदम शीतल हुन्छ। शीतल भन्दा पनि जाडोमा चाहिँ अब यहाँ चाहिँ हावा धेरै लाग्छ, जाडै हुन्छ। खाने भन्ज्याङमा भन्दा चाहिँ यहाँ धेरै गर्मी हुन्छ, यो ठाउँमा गर्मी हुन्छ। सेर्ना चाहिँ हाम्रो लगभग तराई भन्ने ठाउँ जस्तो हो। यहाँनिर देखिएको यो भवन चाहिँ आयुर्वेदिक हो होइन। अफिसमा छौँ, टिकटक लाइभ हेरेको छ, काम केही छैन होइन। यो चाहिँ आयुर्वेदिक अफिस, हाम्रो आयुर्वेदिक अफिसको कर्मचारी चाहिँ टिकटक हेरेर
काम छ नि त, काम छ, काम गरेर गर्दा गरेर बसेको। हाम्रो आयुर्वेदिक केही औषधिहरू सेवा चाहिन्छ भने पनि भन्नुहोस्, हामी सेवा गर्छौँ, हामी सेवा गर्न बसेको हौँ।
मलाई शिलाजित चाहियो।
शिलाजित चाहिँ हामीसँग अलि छैन र हजुर
छैन, शिलाजितले त काम गर्छ नि मजाले होइन,
शिलाजितले काम गर्छ ठिकै, तर
सब भएको सबैलाई आफै खाँदो। अनि
त्यो चाहिँ यस्तो कार्यक्रमको लागि मात्रै ल्याउने हो।
यहाँ हाम्रो दाइलाई खुवाउनु नि अलिअलि होइन। अनि आयुर्वेदिक अफिस चाहिँ हाम्रो चिसङ्गढीमा दुईवटा छ, एउटा दियालेमा, एउटा सेर्नामा। अनि यहाँ मासतिर प्रहरी चौकी पनि छ, प्रहरी चौकी पनि खाने भन्ज्याङमा एउटा, अनि त्यसपछि सेर्नामा एउटा गरेर दुईवटा भयो। यहाँनिर हाम्रो देखिएको यो ब्याकग्राउन्डमा देखिएको यो भवन चाहिँ सहकारीको हो। यो सहकारी चाहिँ अहिले खुल्ला छैन, किनभने यहाँनिर चाहिँ लगानीहरू धेरै गरे। यहाँनिर चाहिँ लगभग अत्याधुनिक प्रविधिको प्लान ल्याएर यो सहकारी सञ्चालन गरेको थियो। अनि सञ्चालन गर्दाखेरि चाहिँ सञ्चालकहरूले चाहिँ अलिकति बुद्धि पुऱ्याएन भनौँ न। यो ठाउँमा चाहिँ तपाईँको बस्ती पनि छैन, जनशक्ति पनि छैन, अब कहाँबाट आएर व्यापार चल्ने होइन। यहाँनिर व्यापार त चलायो तर एक दुई वर्षभन्दा टिक्न सकेन, किनभने यहाँनिर चाहिँ अब उपभोक्ताहरू आएन। उपभोक्ता नआएपछि चाहिँ अब घाटामा जाने भयो, भाडा तिर्नु पर्यो, अनि यो बनाउँदाखेरिको नाफा निकाल्नु पर्यो होइन। सहकारी नचलेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बैठक रुम, मिटिङ हलदेखि सबै कुराहरू यहीँ छ। एउटै छाना सबैको चाहना भने जस्तै यहाँ सबै कुरा पाउने गरी बनाएको थियो। यो ठाउँको लागि त एकदम खुसीको कुरा हो, तर चल्न सकेन। यो यति राम्रो चौतारा छ कि होइन, यो सेर्नामा आइसकेपछि यहाँनिर चाहिँ म हावा खान सधैँ आउँछु। अघि मैले तपाईँहरूलाई देखाइसकेँ, यहाँनिर कुमारी ब्याङ्क हो। यो हाम्रो चाहिँ सेर्नाको अफिसहरू, यहाँनिर चाहिँ कार्यालयहरू छ सबै, सम्पूर्ण कार्यालयहरू। अनि यहाँनिर भएको चाहिँ कार्यालयहरू चाहिँ अब यहाँ पारीपट्टि सर्न सक्छ। यहाँनिर सेर्ना वारी र पारी भन्ने ठाउँ छ। यो खोलाभन्दा पारीपट्टि चाहिँ सेर्नाको भवनको लागि चाहिँ जग्गा दिएको छ यहाँको जनताहरूले। अब त्यहाँनिर पछि भवन बन्छ होला, सेर्नाको लागि अब भवन बन्ने कुरो छ, त्यो चाँडै बन्न सक्छ। पहिला पहिला चाहिँ यहाँनिर यो थिएन क्या, यो नाली थिएन, यो चाहिँ भर्खर बनाएको हो। अनि यहाँनिरको बारी खेततिर चाहिँ गहुँहरू लगाउँछ क्या, यो चैत वैशाख के फागुनतिर भनौँ न गहुँ लगाएको हुन्छ। अनि यहाँनिर पानी आउँछ क्या। पहिला पहिला चाहिँ बाटै बाटो यहाँ कुलो थियो, अनि यो कुलोलाई चाहिँ मिचेर रोड बनायो नि त। अनि पछि त अब यो खेतहरूको मोहीहरूले त अब पानी लगाउनु पर्यो, अनि यो रोडै रोड ल्याएको हुन्थ्यो। अनि यहाँनिर चिरन दाईको भैँसी चाहिँ यहाँ चराइराखेको रहेछ क्या। अनि त्यो म ओखलढुङ्गा जानको लागि यही बाटो आएको थियो। अनि मलाई चाहिँ भैँसीले पुरा खेदेको थियो। यहाँ पर खोल्सा छ, खोलासम्म पुरै खेदेर झन्डै मारेन होइन भैँसीले। भैँसीले यस्तो लखेट्दो रहेछ कि बाइकमा होइन। अहिले चाहिँ मलाई पर बाटोमा हिँड्दाखेरि भैँसी कहीँ देख्यो भने सातो जान्छ मेरो। यहाँनिर एकजना मान्छे लडिराखेको छ होइन, पुरा जाँड खाएर होला।
होइन
ल मेरो दाजु हुनुहुँदो रहेछ, के भयो दाजुलाई?
नगर्नु, रक्सी यो जाँडा
रक्सी खाएर हो क्या? ए बिजोग बनाएछ त नि, घर नजाने?
जाँडा
यहाँ बसेको त धेरै बेर भयो अरे त नि, सबैले त्यसो भन्दै थियो त। जाडो भएको छैन नि?
है, जाडो धेरै दुःख छ।
जाडो भएको छैन? ओहो दुःखै दुःख छ। अनि घर जाउँ लाउनु, म पुऱ्याइदिन्छु।
तपाईँले
नजाने? यहीँ आनन्द छ। यसरी त नखानु नि त नि बाटोमा बस्ने गरी त। खुसी हो? अनि के तनाव भएर खाएको के भएर खाएको? मेरो चिनेको दाजु हुनुहुन्छ, को रहेछ भनेर यसो हेर्न आएको। यहाँ माथितिर चौकी छ, अनि तलतिर खाएर यसरी लडेर हुन्छ त नि।
हो त्यो हो 24 मास्टर तर मेरो यसको लागि भनेको कसैले मेरो उपचार गर्दैन।
पुलिसले केही भन्दैन? कसैले गर्दैन?
किन?
अनि एक बोतल रक्सी खानेलाई त्यसलाई उपचार गर्नु नि त नि।
तर रक्सी खान्छु म, तर रक्सी खाएर मेरो समस्या समाधान हुँदैन। तर किनकि एउटा परिवारले जे जस्तो भए पनि
समस्याको समाधान। ल अब यसरी नखानु होइन, घरमा जानु ल, बस्नु लु जानु। म पुऱ्याइदिउँ कि क्या हो?
यहाँसम्म म पर्दैन।
बाइकमा पुऱ्याइदिउँ घर? पर्दैन। म चाहिँ यहाँनिर हाम्रो को रहेछ भनेर हेर्न आएको। यो हाम्रै चिनेको दाइ हुनुहुँदो रहेछ, यहाँ लडिरहनु भएको रहेछ। के म चाहिँ लडेर यसो हो कि केही भएर हो कि एक्सिडेन्ट भएको हो कि भनेको, अब यसो ऊ भएको रहेछ होइन, बुझ्नु होला आफैले।
यत्रो सङ्घर्ष गरेर मैले हिँडेँ, तर
ल म जान्छु, घर जानु है। म त यसो तपाईँलाई चिनेर बोलाएको। म चाहिँ तनाव भएर एकदम बौला र पागल भएर हिँडेको, घरमा तनावै तनाव छ। तनाव भएपछि के गर्ने, यसो खायो बसो भन्छ होइन। अब त्यस्तै हो, मान्छेहरूलाई अब तनाव भइसकेपछि रक्सी खाने बानी हुन्छ, रक्सी खाएर यसरी अलपत्र रूपमा रोडमा बसिरहेको रहेछ। अब यस्तो नभइदियो हुन्थ्यो होइन, अब के गर्ने, मान्छेहरूले बुझ्दैनन्। अब यस्तो जाडोमा पनि जाडो भएको छैन कि, हामी ज्याकेट लाएर यसरी हिँडिरहेको छौँ र पनि जाडो भइरहेको छ। ऊ चाहिँ यहाँनिर पुरा बिन्दास तरिकाले सुतिरहेको छ। यो रक्सी भन्ने चिज कस्तो हो त कि होइन, सबै कुरा भुलाइदिन्छ नि त, टेन्सनदेखि लिएर सबै कुरा। जाडो न जाडो हुन्छ न गर्मी हुन्छ न होइन, राम्रो ठाउँ चाहियो, अब त्यहीँ सुतो केही छिनलाई त हो, तर यसले अब जिन्दगी त बर्बाद बनाइदिन्छ। जे होस् अब त्यो दाइलाई मैले घर पुऱ्याइदिन्छु भनेको मानेन, अब म चाहिँ घर जानुपर्ने हुन्छ। यो चाहिँ सेर्ना खोला हो हाम्रो गाउँपालिकानिरको। अनि यहाँनिर एउटा बाइक राखेको छ खोलाभित्र होइन, यो चाहिँ बिग्रेर राखेको होला, यहाँ बाटोमा राख्थ्यो भने यत्तिकैमा केटाकेटीले ढुङ्गाले हिर्काएर बिगारिदिन्छ नि त। यो खोलामा चाहिँ म आएपछि एउटा कुरा याद आयो क्या, अस्ति नै बर्खामा म यहाँ सेर्ना आएको थियो, आउने काम थियो, अनि त्यो दिन चाहिँ जुत्ता नलाइकन आएको थिएँ। आज चाहिँ मैले जुत्ता लगाएर आएको छु। अनि अस्ति नै बर्खामा चाहिँ म हतार थियो र जुत्ता नलाइकन आएको थिएँ। अनि यहाँ खोला ठुलो थियो क्या, यो खोला चाहिँ पानी परेको दिन माथिबाट बाढीहरू आउँछ, त्यही भएर ठुलो हुन्छ। त्यो दिन चाहिँ मेरो यो खोला तर्दाखेरि चप्पलै बगाइदिएर यहाँ तल पुऱ्याइदियो। अनि चप्पल बगाइदिएर के गर्नु त, अब खोला तर्न पनि नसकिरहेको थियो, बाइकमा सट्ट छिरेको चप्पल बगाइदियो, अनि यति खाली खुट्टा घर गएको थियो क्या म। तनाव गराउँछ कहिलेकाहीँ। सेर्ना जानुपर्ने, अनि फेरि सेर्ना नगइकन लाजले घर फर्केँ, अनि घर फर्केर चप्पल फेरि अर्को लगाएर आएर फेरि सेर्नामा आएको थिएँ म। सेर्ना जाने बाटोमा चाहिँ हाम्रो यस्तो कायदाको बरको रुख छ क्या, यो जराहरू चाहिँ पहिला यस्तो भुइँमै पुरै गाडिएको थियो, अनि पछि यो रोड खनेपछि चाहिँ जम्मै काटिदिएको थियो, फेरि माथि माथि काटेको थियो, सबै तल तल आइपुग्यो। फेरि यो गाडीहरू हिँड्दैन थियो भने फेरि यो भुइँमा गाडी सक्थ्यो। हाम्रोतिरको यस्तो यो गाउँघरमा बस्दाखेरि मजै हुन्छ, पहिला पहिला हिँड्दाखेरि यस्तो चौतारीहरूमा बस्दै बस्दै हिँड्नुहुन्थ्यो, अहिले रोडले गर्दाखेरि त बस्नु खासै पर्दैन, थकाइ मार्नका लागि होइन, शीतल ठाउँ हो नि त यस्तो त, क्या आनन्द आउँछ। पहिला पहिला बसेको ठ्याक्कै याद आयो। अहिले चाहिँ म घर फर्किन लागेको छु साथीहरू होइन। अनि अस्ति नै म यहाँ सेर्नामा जाँदाखेरि झन्डै मलाई बगाएको खोला आयो होइन। तपाईँहरूले अस्ति नै मेरो भिडियो हेर्नु भयो कि भएन, साउन महिनाको त्यो क्लोजिङको टाइम थियो, ठ्याक्कै सबै आर्थिक वर्ष क्लोजिङको टाइम होइन। अनि त्यो टाइममा मैले चाहिँ यहाँनिर यसो अलिकति राजस्वहरू बुझाउनु पर्ने थियो, त्यही भएर ब्याङ्कमा जानु पर्यो भनेर आएको थियो। त्यो दिन राति ठुलो पानी परिरहेको थियो, बिहान आउँछु बाटोहरू जम्मै पहिरो गएको होइन, ब्याङ्क पनि नगई भएको छैन, त्यो लास्ट दिन थियो। लास्ट दिन भएपछि के जसरी पनि जानु पऱ्यो नि त। अनि यो खोला तर्न खोजेको झन्डै बगान, यहाँ तलतिर एउटा रुख लडेको रहेछ, त्यो रुखमा चढेर गएको थिएँ। तपाईँहरूले मेरो त्यो भ्लग हेर्नु भएको छैन, हेर्नु भएको छैन भने हेर्नु होला होइन। एकदम कष्टपूर्वक तरिकाले मैले तरेको थिएँ खोला। अहिले चाहिँ पानी पनि हुँदैन क्या, सामान्य हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो तपाईँहरूलाई मैले अस्ति हुँदै हाम्रो खानेपानीको पम्पिङ आयोजनाको देखाएको थिएँ नि, यही हो हाम्रो मुहान चाहिँ, यही हो 17 मूल खानेपानी आयोजनाको मुहान यही हो। यहाँबाट हामीले पम्पिङ गर्दै गर्दै माथि 4-5वटा ट्याङ्की बनेको छ होइन, त्यहाँबाट चाहिँ हामीले पानी खाइरहेको छौँ। तपाईँहरूलाई अस्ति हामीले देखाएको भिडियोमा चाहिँ यही 17 मूलको मुहान चाहिँ यही हो होइन। अनि आज चाहिँ म ब्याङ्कमा आउनुपर्ने काम पऱ्यो, किनभने मैले चाहिँ रेमिटेन्स चलाउँछु अनि लक्ष्मी ब्याङ्कको बिएलबी पनि चलाउँछु होइन। अनि पैसा निकाल्ने मान्छे मात्रै आएको आइ भयो क्या, मसँग 20-25 लाख पैसा थियो, सबै सकियो। अनि बिहानै अनि मलाई कुमारी ब्याङ्कको स्टाफले फोन गर्दै थियो, दाइ पैसा छैन ल्याइदिन सक्यो कुमारी ब्याङ्कमा भन्दै थियो। अनि कुमारी ब्याङ्कमा पनि पैसा सकिएको, मसँग पनि सकिएको, त्यही भएकोले चाहिँ मलाई जम्मा 3 लाख रुपियाँ दिएर पठाइदियो। यहाँको ब्याङ्कको कामै छैन क्या हामी व्यापारीहरूलाई, अन्य क्लाइन्टहरूलाई त ठिकै होला, किनकि अब 20-30 हजार 50 हजार 1 लाख निकाल्नुपर्ने हुन्छ। अब हामीलाई त त्यो 2-4 लाखको कामै हुँदैन, 10 लाख 15 लाख 20 लाख 20 लाख एकैचोटि निकाल्नुपर्ने हुन्छ। निकाल्नु पर्दाखेरि अब कामै हुँदैन, यस्तै हो, धोकै धोका हुन्छ होइन। अब ओखलढुङ्गाबाट पैसा ल्याउनु पर्ने हुन्छ, भोलिको बजारलाई कसरी अब मेन्टेन गर्ने होइन। अस्तिदेखि पैसा सकिरहेको थियो, सबै विथड्र गर्ने मात्रै मान्छे आयो, अब सेन्ड गर्ने कोही आयो भने त सजिलै होला होइन। मैले पैसा निकालिसकेर अब घर फर्किँदैछु। अनि अस्ति नै यहाँनिर त्यही मलाई झन्डै बगाएको खोला थियो, त्यसको ठ्याक्कै याद आयो, त्यही भएर मैले यहाँनिर भिडियो बनाएको छु होइन। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिटै भेट्नेछु। नमस्ते, बाई बाई।